ज्ञानेन्द्र शाहीज्यू अहिले हेटौंडा सिमेन्ट आइपुग्नु भएको छ र मान्यज्यूले हेटौंडा सिमेन्टको अनुगमन गर्दै हुनुहुन्छ।
ल नमस्कार दाइ। ल सिमेन्ट फ्याक्ट्री देखाइदिनु पर्यो हजुरहरूले है।
मैले अघि नै गरेँ अब त्यो
45
दुई हाने 45 रुपियाँ।
मैले उसलाई सुदेश गरेको कुरा होइन, राजुलाई गरेको थिएँ मैले। खबर गरेर सबै भाइहरूलाई को को सम्भव हुन्छ भनेर।
भाइ टक्ला भएर यस्तो खतरा देखाएको, टक्ला भएर खतरा देखाएको।
के चाहिँ
भित्र आउनु न। महेश एकछिन म त तपाईँ यहीँ हुनुहुन्छ भन्ने बल्ल पो थाहा पाएँ त। हजुर यहाँ आएको हो? होइन, एकछिन त्यही बन्द भएको फ्याक्ट्री हेरौँ भनेर आएको। अरू त भित्र त के थियो, ठिकै छ। अनि के छ खबर? कहिले आउनु, कति भयो यहाँ आएको? हजुर त्यहाँ तपाईँको पर्सनल नम्बरबाट मलाई फोन गर्नु त, तपाईँहरू सरुवा भइहाल्नुहुन्छ अनि ल गरिहाल्नु। अरू सबै ठिकै छ नि? है ल मलाई त्यो हजुरको नम्बरबाट फोन मेसेज गर्नु त।
फोटो भर्दै गर्नु न।
ओ हरि सर यता ल्याउनु ल।
दिनेछ नि सबै हामी
हेटौंडा सिमेन्ट कति सालमा बनेको हो यो?
2033 सालमा सर यसको ऊ भएको, अनि सालमा अनि 42 सालदेखि प्रोडक्सन सुरु भएको, 42 सालदेखि भएको।
2033 साल, 42 साल, 2042 सालबाट प्रोडक्सन भएको।
अहिले यस्तो हालत छ होइन त?
हालत अहिले प्लान्ट चल्दैछ सर, अहिले चाहिँ किल पनि चलिरहेछ, र मिल चलिरहेछ भने हामी गर्न सक्छौँ त्यो होइन, हामी उत्पादनै गर्न पाएको छैन त्यति चाहिँ किलिङकर जति उत्पादन भयो भने त्यो गर्न सक्छौँ।
अहिले छैन त्यस्तो छैन। हेटौंडा सिमेन्ट 2033 सालमा रहेछ।
त्यही
त्यति सालमा
हेरौँ न यता।
म त यत्रो बच्चा हुँदा आएको छु। ल यो पनि खिच्नु।
अनि यहाँ छोरा पनि सँगै थियो।
महाराज राज वीरेन्द्र शाहदेव सरकार बाहुबलीबाट नारायणी अञ्चल मकान्त जिल्लाको हेटौँडा निर्मित उद्योग लिमिटेडको समूहमा स्थापना भयो 2043
भित्र भित्र हामी अवलोकन गर्दैछौँ। ल तुरन्तै आऊ ल।
यो उत्पादन उद्घाटन भएको थियो
मङ्सिर 26।
त्यसो भए
ए यसरी भएछ है।
यसरी।
काठमाडौँ पुरै बनेको यही हो बाहिर त, यही फ्याक्ट्रीबाट हो नेपालभरि नै, नेपालभरि बनेको।
होइन, नेपालको सबै यो र हिमाल सिमेन्ट कारखानाले त हो त
अनि उदयपुर
योभन्दा पहिला हिमाल सिमेन्ट मात्रै थियो,
भेटाइदिनु ज्ञानेन्द्र शाही मान्यज्यू।
है।
हेटौंडा सिमेन्ट हो, यसपछि उदयपुर।
हामी जन्मिनुभन्दा पनि 10 वर्ष अगाडि जन्मिया रहेछ।
बाबा
ल 40 साल
सिमेन्टमा मान्य ज्ञानेन्द्र शाहीज्यू र
नेपाल बनाएको
यस्तो क्वालिटीको सामान
अनुगमनको लागि आउनुभएको छ।
जान मिल्दैन
यसले।
उताबाट फर्केर आउनु, घुमेर आउनु फेरि।
होइन, पहिला त्यो हेरौँ अनि त्यसपछि जाउँ।
यो बस हेरौँ एकचोटि, बस पनि देखा है
अहिले पनि चालु अवस्थामा छ सर, त्यो बस छ, त्यो गाडीहरू सबै चालु छ।
कस्तो हालत छ भाइर जाउँ यो शान्तिपुरमा हो बस यस्तै।
यो बस कति सालको बस हो यो?
यो त्यसै बेलाको बस होला।
के महेश,
ल यस्तो हालत छ हेर्नु,
यो चाहिँ कति सालको चल्छ अहिले? चल्दैन।
अहिले 20 वर्ष पुगिसक्यो सरकारले रोक लगाइसक्यो। बस सरकारले रोक लगाएको त उसलाई मात्रै हो नि, होइन यसलाई नि होइन होला, बन्दै गरेको
बस चलिरहेछ अहिले, बन्दै गरेको यो बसहरू
हेटौंडा सिमेन्ट
सार्वजनिक
चलिरहेको
चलिरहेको चल्ने बस हो कि यो बस चलिरहेको बस हो, रोकिदिया हो कि
रोकेको छैन होला, चलिरहेको यो 11 नम्बर
मान्छे कहाँ देखाउँछ त्यो हेर्छ।
राजनीति आएपछि रोकिदिया हो।
यो बस पनि त्यस्तै भएर रहेछ।
त्यो राम्रो राम्रो मेसिन हो नि यो भाइर त राखेर आयो भने
अनि यो मेसिनको काम के हो त्यतिखेर?
यसले त अनि ऊहरू बाटोहरू खन्ने, बाटो बनाउने, त्यो भिरहरूमा तपाईँको ठुल्ठुलो
बाटो खन्ने के हो? यति ठुलो रहेछ है त्यतिखेर।
धेरै यसको पार्ट्सै पाउँदैन
है
होइन, पहिलादेखि राखेको भएर चलिरहेको बेलामा थन्काइदियो कि जब राजाको
गाडीहरू होला यो, संस्थानीय गाडीहरू।
अरू त सबै चालु अवस्थामा छ, योहरू चालु अवस्थामा छ।
यो टिप्परहरू चलिरहेको छ।
जम्बो टोली हिँडेको छन् यहाँ शान्ति अहिले हेटौंडा सिमेन्टमा छौँ।
मलाई ठ्याक्कै त्यो काम आउँछ।
होइन, हामी यहाँ उता आएको
यो चाहिँ के हो?
प्लान्ट वाटर पम्प हो, पानीले चिसो पानी कुलिङ सेन्टर होइन, होइन त मैले हेटौँडा सिमेन्ट
यो चाहिँ पानी हो।
ढुङ्गा पेल्ने कि
आएको छु।
ल हेर त कति अग्लो रहेछ।
गाडीमा पनि रुप लाइनमा
सिमेन्ट है रुप लाइनमा,
रोप लाइन अहिले कबाडीमा बिक्री भएको
हजुरले एकचोटि बनाएको थियो नि, हामी अभियान हुने बेला उहाँ के त त्यही रुप लाइन यसमै जोडेको
यो सिमेन्ट स्यालो हो सर।
रुप लाइनमा जाने सिमेन्ट।
होइन, रोप लाइनमा ढुङ्गा आउने भैँसे त्यो अहिले कबाडीमा बिक्री भयो।
यहाँ त युरोप जस्तो बनाइदिएको रहेछ त यार।
त्यो रुप लाइन लिलाम गरिसक्यो होइन सर? 3 महिनादेखि तल पाएको हो कि भन्नु त, त्यस्तो गाह्रो छ।
छोडेर गएको कर्मचारी
7 महिना भइसक्यो कर्मचारी तलब पाएको छैन।
तल यस्तो बिजोग छ यहाँ। हो, मलाई सबै थाहा थियो क्या तालमा।
बल्ल दिए दिएको अहिले
हजुरलाई मैले पहिल्यै भने एकचोटि यहाँ पनि गरौँ भनेर हामीले रुप लाइन
3 महिनाको दिएको एकचोटि सर।
छोडेर गएको कर्मचारी तलब आएन होला होइन? यो जुन त्यो उपदान तिरेको हुन्छ नि आएन।
रुप लाइन चाहिँ
ढुङ्गा हो कि नर्मल ढुङ्गा हो?
तपाईँलाई हामीले रुप लाइन चाहिँ गरे हो होइन।
यो हामी पहिला चाहिँ हाम्रो यो भैँसेबाट रोपेबाट मगाउँछ, हामी चाहिँ बाहिरबाट मगाएर खानीबाट यो ढुङ्गालाई हामीले क्रसरमा अलिक सानो साइजमा
खानेको हाम्रो चारवटा खानी छ अहिले यति नै
सानो साइज गरेर र मिलमा अहिले किल चलिरहेको छ, त्यहाँ पठाएर
कोइला
लाइमस्टोन छ। अब यो लाइमस्टोनलाई सर, यो लाइमस्टोनलाई के गर्छु भने यहाँबाट लगेर क्रसरमा यसलाई क्रसिङ गर्छु। अनि क्रसिङ गरेर अलिक सानो साइजमा बनाउँछु। एउटा प्लानिङ छ सरले देखाउँछ, त्यहाँ राख्छ सबै। अनि त्यसपछि यो सबै लाइमस्टोनलाई
डम्पिङ गरेर यहाँबाट त्यो हपरमा स्टक हुने,
यसो महेश पहिला यसमा डम्पिङ गर्ने,
डम्पिङ गर्ने, डम्पिङ गरेर यो बेल्ट कन्भेयरले ताने त्यो हपरमा स्टक गर्ने, त्यहाँबाट स्टक गरेर यो बेल्टबाट यो बेल्टबाट क्रसिङ गर्ने,
यता यो बेल्ट आयो, यो बेल्ट त्यहाँबाट क्रसिङ गरेर
2 इन्ची 4 इन्ची साइज हुन्छ, त्यो साइजमा क्रसिङ गर्ने। त्यहाँबाट त्यो हल छ नि ठुलो हल, त्यो टिभी हलमा जमा हुने,
क्रसरमा राख्छ।
त्यो टिभी हलमा सबै जमा हुने। त्यहाँबाट
के छ तलब सलब पाइएको छ कि छैन?
छैन, आएपछि 6 महिना पछाडि पाइयो।
कति महिनापछि पाइयो? तपाईँ यहाँ पुरानो कर्मचारी कोही छ यहाँको? पुरानो पहिलाको कर्मचारी कोही छ?
छ नि सर, उतातिर छ कर्मचारीहरू छ नि सर।
राजाका पालामाको कर्मचारी कोही छ?
पाइहाल्छ सर, पाइहाल्छ पाइहाल्छ कर्मचारी, पाइहाल्छ, अगाडि गएपछि पाइहाल्छ।
को छ? तपाईँ हो? कति सालको? 61।
राजाको पालाको सर यहाँ उहाँ नै हुनुहुन्छ, जेएम साहब नै हुनुहुन्छ, हामी नयाँ उहाँ नै हुनुहुन्छ।
तपाईँ हो?
म नै म 55 सालमा आएको यहाँ।
कति कहिले काम गरेको हजुरले पहिला? के थियो त्यतिखेर, कस्तो थियो फ्याक्ट्रीहरू?
त्यतिखेर फ्याक्ट्रीहरू यस्तै राम्रो कन्डिसनमा थियो। त्यो बेला चाहिँ प्रोडक्सनको क्यापासिटी बढी थियो।
अनि सिमेन्टबाट यहाँबाट पैसा आइरहेको थियो। कर्मचारी कतिजना थियो हजुर?
त्यो कर्मचारी त्यो बेला करिब 1000जना कर्मचारी
1000जना कर्मचारी थियो अहिले कतिजना छ?
त्यो 1000 जनाका मध्ये 150 जना
अहिले हाम्रो स्थायी कर्मचारी 180जना छौँ, तर हामीले अस्थायी करार उहाँहरू विदेशबाट लिएको
भनेपछि 1000जना कर्मचारी।
त्यो बेला थियो। हाम्रो
अनि ट्रक कति आउँथ्यो?
ट्रक थुप्रो आउँथ्यो सर, पर डे हामीले कम्तीमा 12-13 हजार बोरा पर डे प्याकिङ त्यो बेला पनि प्याकिङ गरेको।
12-13 हजार बोरा पर डे प्याकिङ। अनि ट्रक आयो, ढुङ्गा कहाँबाट आउँथ्यो
हाम्रो चाहिँ यस्तो हुन्थ्यो सर, तालको भैँसे लाइमस्टोन र ओख्रे सर, भैँसे ओख्रे रोपेबाट आउँथ्यो।
भने त्यो जुन रोपवे थियो नि
अनि ओख्रेबाट रोपेबाट किन आउनु छोड्यो सर त्यसमा?
भनेको,
अलि त्यहाँ क्वालिटी धेरै राम्रो भएन कि त्यो भैँसेको लाइमस्टोन त्यसबाट
भने यहाँबाट सिमेन्टका बोरा चाहिँ पठाउने हो काठमाडौँ मजाले, गाडी साडी चाहिएन
होइन होइन, त्यो थिएन सर, ढुङ्गा ल्याउनलाई मात्रै
होइन होइन सर, ढुङ्गा ल्याउनलाई मात्रै रोपेको
हो।
थियो। त्यो चाहिँ रोपे यस्तो थियो कि यो ढुङ्गा ल्याउन भैँसे 12 किलोमिटर छ, 12 किलोमिटरबाट लाइमस्टोन यहाँ ट्रान्सफर
अनि काठमाडौँसम्म थियो त रोपवे, के भयो
त्यो नेपाल रोपेको सर,
त्यो होइन सर, त्यो अर्को थियो,
त्यो? अर्को रोपवे,
अर्कै।
नेपाल रोपे
त्यो यातायात व्यवस्था विभागको छुट्टै रोपे थियो।
त्यो रोपवेबाट चाहिँ यहाँबाट सामान हाल्यो भने सिधै काठमाडौँ पुग्थ्यो।
त्यो रोपेबाट हेटौँडाको त्यहाँबाट सामान राखेपछि
पहिला पहिला पुग्थ्यो।
त्यो त्यतिखेर त मान्छे तपाईँहरू हो।
काठमाडौँ
त्यो रोपवे चल्दाखेरि याद छ तपाईँहरूलाई?
होइन।
हामी हो त्यतिखेर हामीलाई थाहा छैन, हामीले
हो। त्यो रोपवे चाहिँ कस्तो थियो?
त्यो रोपे तपाईँको यो र त्यो रोपे अलिक फरक थियो।
त्यो रोपवे चाहिँ कस्तो थियो?
त्यो रोपे चाहिँ तपाईँको चामलको बोराहरू राख्ने,
चामलका बोरा सामान हाल्यो भने सिधै काठमाडौँ झार्ने हो।
नुन तेल चिनी सबै त्यहीँबाट ढुवानी गर्ने।
कति रुपियाँ लिन्थ्यो?
त्यो रुपियाँ चाहिँ हामीलाई थाहा भएन, हामी भर्खर थिएँ तर डाइरेक्ट
ए अहिले त त्यो कौडीको दाममा गयो।
त्यो धेरै
निलामै
त्यो पनि भयो।
पहिला नै भइसक्यो, त्यो त त्यस्तै असलिट परेको छ सर, त्यो
यहाँ ढुङ्गा ल्याउने पनि गइसक्यो।
अस्ति निलाम
त्यतिकै अरू अरू झुन्डिएको छ जहाँ तहाँ, त्यो त उनी भएको
हाम्रो
कति बिघामा छ?
मन्त्रीको आटादेखि सबै यहीँ छ।
90 बिघाको यो सर, यो टिभी हल छ उता।
हामी उता किन जाउँ त, फर्क्यौँ न त।
होइन, उता प्लान्ट चलिरहेको छ, त्यो ढुङ्गा कसरी बेच्छ
गाह्रो हुन्छ।
लाइन काटेर यता हेरौँ।
यो हेर्ने मानिस।
भयो।
त्यो
मतलब जिरो यथार्थ कुरा बोल्ने मान्छे।
जनकपुर चुरोट कारखानामा मुख्यमन्त्रीको कार्यालय छ क्या, बुझ्नुभयो? अनि यहाँ पनि मन्त्री क्वार्टर रहेछ।
यहाँ अहिले तपाईँको आठवटा मन्त्रालयको मन्त्रीहरू यहाँ बस्नुहुन्छ, अरू बजारमा हुनुहुन्छ।
हो, मन्त्री क्वार्टर चाहिँ कहाँनिर छ?
यसको उतापट्टि मानिन्छ, माथिपट्टि।
त्यो हामी ऊ चाहिँ कति टाढा हो? त्यो डाल्डा हिउँ भन्छ नि के अरे
यहाँ हिलो
यो सर हाम्रो यो फिल्ड यो चलिरहेको छ, लामो यो फिल्ड हो। यसलाई चाहिँ यो धुलोलाई पकाएर क्लिङ्कर तयार छ। यही क्लिङ्करलाई डस्ट बनाएपछि सिमेन्ट हो, यो चलिरहेको।
धुलो पनि धेरै।
जाने हो।
दुईटा भट्टारी हो, क्लिङ्कर तयार भएपछि यो भट्टारीमा राख्छ अनि यो क्लिङ्करलाई ग्राइन्ड गरेपछि त्यहाँ सिमेन्ट मिल्छ। क्यापासिटी 20,000को हो, तर अहिले चाहिँ सिमेन्टै
घर बनाएकै फ्याक्ट्री बाहिर
फ्याक्ट्री राम्रोसँग चल्यो भने 5000 जनाले लाभान्वित हुन्छ, ट्रक व्यवसायदेखि लिएर कर्मचारीदेखि लिएर दोकानदारदेखि सबै।
उत्पादन गर्ने फ्याक्ट्री अहिले अलिअलि ल्याङ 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 गरेर अलिअलि सुरुवात भर्खर कति महिनाको सुरुवात गरेको?
यो 2 महिना
2 महिना भयो। अनि अब यो चाहिँ यसो न चलाउँ भने मात्रै हो, पुरै बन्द अवस्थामा छ। र त्यो भए हुनाले अहिले चाहिँ अरू के छ?
राम्रोसँग सञ्चालन होस्।
पहिला चाहिँ ट्रकहरू आएको आइगर्थ्यो यहाँ हो,
अहिले पनि ट्रकहरू आइरहन्छ, आएका शनिबार भएर मात्रै हो, ट्रकहरू आइरहन्छ।
आइरहन्छ। अहिले कति उत्पादन गर्छ एक दिनमा?
अहिले पनि हामी 6-7 हजार गर्छौँ, उत्पादन गरिरहेका छौँ।
6-7 हजार।
त्यो खाली हो,
पहिलाको तुलनामा केही छैन।
सुरुवात भर्खर गर्नुभयो।
सुरुवात भर्खर गरेको हो।
कति महिनादेखि कति वर्षदेखि बन्द थियो?
यो बन्द भनेको यो 6-7 महिनादेखि कम्प्लिट यो बन्द थियो, चलेको थिएन। अब यो भएर चाहिँ स्थायी कर्मचारी 180 जना छौँ हामी।
कर्मचारी अहिले कति? 150 जना? 180 जना। पहिला अहिले 1000 कर्मचारी अहिले।
अहिले छैन,
अलि हामी चाहिँ करारमा र चाहिँ
लगभग 200-300 छौँ अहिले।
केही पाउँदैन फेरि अहिले।
अस्थायी कर्मचारीहरू।
ल धन्यवाद।